अब मलाई अर्को पार्ने होइन, क्यामेरा अल्को पार्ने। म हिजो भरतपुर गएँ, मैले भनिहालेँ। हिजो त मैले एउटा गीत पनि सम्झिएको थिएँ। शेरबहादुरजीले 5 वर्ष अगाडि भरतपुरमा गएर के भन्नुभएको थियो कांग्रेसका कार्यकर्तालाई भने, यसपल्टलाई यो गोलाकारभित्रको हँसिया हथौडामा हालिदेऊ भन्नुभयो। सम्झिएर बसेका थिए कांग्रेसका कार्यकर्ता, त्यति बेलाका लागि भनेको थियो, अब यसपल्टलाई होइन होला भनेको त फेरि यसपल्ट पनि उस्तै। अनि मैले एउटा गीत सम्झिएको थिएँ, पोहोर पनि ढाँट्यौ आमा यसपालि, यसपालि नै ढाँट्यौ, पोहोर पनि ढाँट्यौ सभापति, यसपालि पनि ढाँट्यौ, अघिल्लोपल्ट पनि ढाँट्यौ सभापति, यसपालि पनि ढाँट्यौ। प्रचण्डले खुलस्त भनिसकेका छन्, त्यहाँ धम्काएका छन् जनतालाई, चितवनवासीले गुरु गुरु हँसिया हथौडामा भोट हालेर मेरा छोरीलाई जिताएनन् भने देशलाई दुर्घटनामा पुर्याइदिन्छ, दुर्घटनामा जान्छ देश, देशलाई पुर्याइदिन्छु अनुहार बिगारेर, त्यो पनि साधारण ढङ्गले होइन, अनुहार बिगारेर भनेका छन्। अनि भनेका छन्, यदि मेरो छोरीलाई जिताउनु भयो भने म खुसी हुन्छु, म उत्साहित हुन्छु, त्यसो भएपछि म गठबन्धनलाई 10, 15, 20 वर्ष टिकाइराख्छु र चितवनमा तिमीहरूले मेरी छोरी, मेरी छोरी नभए बुहारी नभए भाइ नभए भतिजो नभए भतिजाको बुहारी कसै न कसैलाई तिमीहरूले 20 वर्ष अर्को थप साथ लगाइराख। 20 वर्ष टिकेपछि त्यही हुने भएन। म यतापट्टि नजाउँ, त्यो उहाँहरूको कुरा हो। यहाँका काङ्ग्रेस साथीहरूलाई अलिकति सन्तोषै भयो। अहिले यति बेला म भन्दै थिएँ, कुन ठाउँमा कुन उम्मेदवार, कुन ठाउँमा कुन उम्मेदवार केही थाहा नभएको, गन्तव्य केही छैन, जाने कता हो थाहा छैन, भोलि उठी कता जाने केही थाहा छैन भनेर यो गठबन्धनका मान्छेलाई सोध्नुहोस् त, तिम्रो गन्तव्य के हो भनेर। एमाले देशभरि एउटै भन्छ, हाम्रो गन्तव्य नेपाललाई समृद्ध बनाउने हो, नेपालीलाई सुखी बनाउने हो। देशभरिको एमाले एउटै कुरा भन्छ। गठबन्धनले भन्नुहोस् त, शेरबहादुर देउवालाई सोध्नुहोस् त, गन्तव्य के हो भनेर। उहाँले सोध्नुहुनेछ गन्तव्य भने के हो? न्यु भुलिया, न्यु भुलिया भन्ने प्रचण्डलाई भन्यो भने गन्तव्य मेरो छोरीलाई भोट हाल्ने, माधव नेपालले अर्को भन्नु, अर्काले अर्को भन्नु, उनीहरूको गन्तव्य के छ? गन्तव्य पनि केही छैन, भोलि उठी कता जाने केही थाहा छैन यिनीहरूलाई, पुग्ने कहाँ केही थाहा छैन यिनीहरूलाई। शेरबहादुरजीले प्रधानमन्त्री चिनेका छन्, भनिहाल्नु भयो पोखरा गएर मजासँगले भत उकाएर गठबन्धन नभएकोमा म प्रधानमन्त्री हुन्थेँ भनेर हुँदैन। अब गठबन्धन बने पनि हुँदैन उहाँ प्रधानमन्त्री। यो 30 गतेपछि गठबन्धन 5 दलीय गठबन्धन बागमतीमा चल्दैन। अब गठबन्धन सठबन्धन चल्नेवाला छैन। अब यो गठबन्धन गन्तव्य नभएको, उद्देश्य नभएको, कहीँ पुग्नु नभएको, सत्ता कब्जा गर्ने, सत्तामा पुग्ने, बाँडीचुँडी खाने, देशलाई फाटहोट लाटलुट गर्ने। अहिले नै तपाईँहरूले सुन्नुभएको छ, विभिन्न ठाउँमा हाम्रो कार्यकर्ताहरूलाई अस्तिका दिनमा पश्चिम रुकुममा घरमै बसेका ठाउँमा माओवादीका गुन्डाहरू खटाएर, गुन्डाहरू लगाएर हाम्रो साथीलाई घरैमा गएर हातखुट्टा भाँच्ने, साङ्घातिक ढङ्गले कुट्ने काम गरे। अरू विभिन्न ठाउँमा शारीरिक हमला गरिरहेका छन्। यिनीहरूको नीति नै यही।
सकेका ठाउँमा साङ्घातिक हमला गर्ने, नसकेका ठाउँमा जनतालाई धम्काउने, धम्काउने बानी अझै गएको छैन। चितवनको भाषण हेर्नुहोस् त कसरी धम्काएको छ। जनता धम्काउने यिनले अझै अझै तर्साउने यिनले जनता। त्यसै कारण मैले हिजो चितवनमा बोल्दाखेरि भनेको थिएँ, प्रचण्डले धम्काएका छन् तर चिन्ता नगर्नुहोस्, तर्सिनु पर्ने कुनै आवश्यकता छैन। तपाईँहरूले प्रचण्डका छोरीलाई भोट नहाल्नुहोस्, प्रचण्डले के गर्छन् भन्दा चिसै पानीले नुहाउँछ, अरू केही हुनेवाला छैन। चिसै पानीले नुहाउने कथा त सुन्नुभएको होला, चिसै पानीले नुहाउँछ। यी गन्तव्य नभएका, देश बनाउन होइन लुट्न, देशलाई समृद्ध बनाउन होइन कङ्गाल बनाउन यिनीहरू साँठगाँठ गरेका। यस्ता तत्त्वहरूसँग अहिले देश बनाउने उद्देश्य बोक्ने, टोल टोल बनाउने, वडा वडा बनाउने, पालिका पालिका बनाउने, जिल्ला जिल्ला बनाउने, प्रदेश प्रदेश बनाउने र सिँगै राष्ट्रलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने त्यस उद्देश्यमा गएको एमाले अहिले यस निर्वाचनमा एकातिर एमाले, अर्कातिर गठबन्धन, यसका बीचमा निर्वाचन हुँदैछ। भनेको देश बनाउने र बिगार्नेका बीचमा, राष्ट्रियताको बारेमा रखवारी गर्ने एउटा एमाले, अर्कातिर राष्ट्रियताको बारेमा चुप पनि बोल्न नसक्ने, घरमा कस्तो शेर जस्तो हुन्छ यिनीहरू, देशमा बस्दा शेर जस्तो, बाहिर जाँदा राष्ट्रियताको बारेमा बोल्नु पर्दैन, हाम्रो जमिन फिर्ता गर भन्नु पर्दैन, डुबान भएको क्षेत्र खोल भन्नु पर्दैन, जयसिंह धामी कसले मारे त्यो मार्नेलाई कारवाही गर भन्न सक्नु पर्दैन, आफ्नो नागरिक तुइन काटेर मारेको छ बोल्न नसक्ने। यिनीहरूको नाम त जापानीमा राख्नुपर्ने। जापानी नाम कस्तो हुन्छ भने भुतिहारा बडा भन्ने जापानीमा नाम राख्नुपर्ने यिनीहरू, नेपाली नाम मिलेन यिनीहरू। बाहिर जाँदाखेरि चाहिँ मुसो भएर आउने, यहाँ आएर चाहिँ अनि थर्काउँदै हिँड्ने जनतालाई भोट नदिए दुर्घटना हुन्छ यहाँ आएर भने बाहिर बोल्न सक्छौ? अनि एमाले प्रतिक्रमण गरेर जनताका बिचमा जाँदा प्रतिक्रमण हुन्छ, त्यसो भए 30 गते प्रतिक्रमण हुने हो। अब यो 30 गते प्रतिक्रमण हुन्छ त? जनताका बिचमा जाँदा प्रतिक्रमण हुने, अब संसदीय निर्वाचन गर्दा प्रतिक्रमण हुन्छ। अनि संसदीय प्रणालीमा प्रधानमन्त्रीले संसद विघटन गर्दैन, शेरबहादुर देउवाले गरेको होइन, गिरिजा प्रसादले गरेको होइन, विभिन्नले गरेको होइन संसद विघटन, प्रतिगमन भएन। मनमोहन अधिकारीले गर्दा प्रतिगमन हुने, अदालतले पुनर्स्थापना गर्ने, केपी ओलीले गर्दा प्रतिगमन हुने, अदालतले पुनर्स्थापना गर्ने। के हो प्रतिगमन हामीले बुझेका छैन। नेकपा एमालेलाई जित्न नदिने षड्यन्त्र परपञ्च त्यसै त्यसो भएको हुनाले यस्ता शक्तिहरूका बीचमा अहिले प्रतिस्पर्धा हुँदैछ। तपाईँ हामी सबैलाई थाहा छ, आउँदो आम निर्वाचनमा एमालेको अत्यधिक बहुमतको सहितको विजयलाई कसैले रोक्न सक्नेवाला छैन। एमाले गरेका कामहरूले, एमाले जुन सङ्कल्प गरेको छ देश बनाउने, जुन नारा लिएको छ देश बनाउने, जुन भिजन प्रस्तुत गरेको छ, जुन नीति लिएको छ, जुन योजना बनाएको छ, जुन कार्यक्रम बनाएको छ, त्यसले एमाले हिजो जे काम गरेको छ, त्यसले जे काम गर्छु भनेर प्रतिबद्धता जनाएको छ, घोषणापत्र जारी गरेको छ, त्यसले अब एमालेलाई कसरी पराजित गर्न सक्छ? पाँच दलीय गठबन्धनका ठाउँमा अरू दल पनि मिसियो भने उनीहरूले तिनीहरूलाई भन्ने गरेका छन् राजावादीहरूको, एमाले चाहिँ राजावादीहरू दाम राखेर खुट्टामा प्रधानमन्त्री हुन पाऊँ भनेर दाम चढाउनेहरूले एमालेलाई भन्ने प्रतिक्रमण, संसद विघटन गरेर राजा कहाँ शासन बुझाउने अनि राजाको प्रधानमन्त्री खाने, राजाले नियुक्त गरेको जनताले तोकेको भङ्ग गर्ने, संसद भङ्ग गरेर अनि राजाको प्रधानमन्त्री खाएको होइन, अनि प्रतिगमन भयो। हिजो नेपाली कांग्रेसका सभापति हुए केपी ओली के अलोकतान्त्रिक कि तानाशाही कि के अधिनायकवादी के भन्छ भनेको छ, तपाईँहरूले पनि हेर्नु। केपी ओली अधिनायकवादी तानाशाही, आफ्नै कार्यकर्तालाई दमन गरेर, आफ्नै कार्यकर्तालाई थिचेर, आफ्नै कार्यकर्ताले रुखमा भोट हाल्न पाऊ भने बापत पार्टीबाट निष्कासन गरेको। अनि त्यस्ता मान्छेले रुखमा भोट हाल्न पाऊ भन्दा पार्टीबाट निष्कासन। 40 वर्ष काम गरेका कार्यकर्तालाई, 50 वर्ष काम गरेका कार्यकर्तालाई शेरबहादुर देउवाजीले पार्टीबाट निकाल्नु भएको छ। अपराध के भन्दा पार्टीको झन्डा बोक्न पाऊ, पार्टीको चिन्हमा भोट हाल्न पाऊ भन्दा पार्टीबाट निष्कासन। कङ्ग्रेसको साथीहरूको, कार्यकर्ताहरूको मन कति दुखेको होला, कति पीडा भएको होला। सहन सक्ने चाहिँ कार्यकर्ता, कांग्रेसका कार्यकर्ता सहन सक्ने नै हुन्थे, सहनशीलता चाहिँ भएकै नि। रुखमा भोट हाल्न पाऊ, पार्टीको झन्डा उठाउन पाऊ भन्दा पार्टीबाट निष्कासन तानाशाही। हाम्रो पार्टीका कार्यकर्ता भए सहन्थे, सूर्य चिन्ह उठाउन पाइँदैन भन्दा मान्थे, सूर्य चिन्ह उठाउन नपाइने, पार्टीको झन्डा बोक्न नपाइने, त्यसै बापत त हटाएको नि, एक ठाउँ मात्रै हो र। तर शेरबहादुरजीलाई म भन्न चाहन्छु, शेरबहादुरजी, केपी ओलीले गोलीका आँखा हुँदैनन् भनेर अन्धाधुन्द गोली चलाउन कहिले पनि लागेन। केपी ओली गृहमन्त्री हुँदा एउटा गोली चलेन, एउटा मान्छे मारिएन। म इतिहास सम्झिन चाहन्न थिएँ, तर उहाँले कोट्याउनु भयो। उहाँले त गृहमन्त्री हुँदा छोटो समयमा कुनै सशस्त्र द्वन्द्व सन्द्व केही भएको थिएन, कसैले हतियार उठाएको थिएन। शान्तिपूर्ण जुलुस गर्दा शान्तिपूर्ण जुलुसमा गोली चलाएर 122 जना मान्छे झ्यालमा बसेकालाई मार्नुभयो, कौसीमा बसेकालाई मार्नुभयो, घरभित्र कोठामा बसेकालाई मार्नुभयो, शान्तिपूर्ण जुलुसमा हिँडेकालाई मार्नुभयो, कतिका करम भाँच्नुभयो, कतिका टाउका फुटाउनुभयो, 122 जनाको त हत्या गर्नुभयो। तानाशाही त्यसलाई भन्छ शेरबहादुरजी। जनता मार्न हुँदैन भन्ने केपी ओली तानाशाह होइन। मदन भण्डारीको हत्याको छानबिन गरी पाऊ भन्दा 22 जना मान्छेलाई गोली हानेर मारियो। भिसेरा परीक्षण गर्न पठाइयोस् भनेर जुलुस निकाल्दा गोली हानेर 22 जना मारियो। त्यसलाई भन्छ असहिष्णुता, त्यसलाई भन्छ तानाशाही। या शान्तिपूर्ण आन्दोलनमा गोली चलायो। पक्का के भएको थियो र गोली चलायो? अनि त्यस्तोलाई भन्छ। अनि शासन लगेर अधिनायकवादमा पुर्याउने, अधिनायकवादको मतियार हुने, कहिले पनि प्रधानमन्त्री हुनका लागि लोकतन्त्रलाई धरापमा पार्ने, लोकतान्त्रिक अभ्यास छोड्ने, त्यस्तोलाई भन्छ स्वेच्छाचारी। त्यसकारण म धेरै केही भन्न चाहन्न। उहाँलाई शब्द अर्थसहित बोल्न म आग्रह गर्दछु। अर्थसहित बोल्नुहोस्, होइन भने प्रमाणसहित हामी हजारौँ प्रमाण ल्याइदिन्छौँ, एउटा दुईटा होइन, इतिहास ल्याइदिन्छौँ। एक दिन दुई दिनको कुरा होइन, अघिल्लो पुस्तादेखिका कुरा ल्याइदिन्छौँ, एक दिनको मात्रै होइन। नेपाली कङ्ग्रेसले, मैले हिजो पनि बोल्दा भनेको थिएँ, नेपाली कङ्ग्रेसले 27 वर्ष शासनमा बस्यो, 20 वर्ष बहुदलीय व्यवस्था आएपछि 20 वर्ष नेतृत्व गर्यो। एउटा पनि उल्लेख गर्न लायकको काम, यो काम हामीले गर्यौँ भनेर कङ्ग्रेसले एउटा काम देखाओस्। मैले हिजो पनि भनेको थिएँ, भोलि 26 गते र पर्सि 27 गते समय छ, तपाईँहरूले जवाब दिनुहोस्, एउटा उल्लेखनीय काम गरेको जवाब दिनुहोस्। मैले कङ्ग्रेसलाई भनेको थिएँ, अहिलेसम्म जवाब कतै दिने ठाउँ भएको छैन, कुनै जवाब दिने ठाउँ छैन।
नेकपा एमाले एउटा होइन, हजारवटा काम उनले गर्छ, हजारवटा। हुन त उहाँहरू कामसँग दुखित हुनुहुन्छ। पाटन दरबारको पुनर्निर्माण, पाटन दरबारको ऐतिहासिकता, त्यसको ऐतिहासिक महत्त्व, पुरातात्विक महत्त्व उहाँहरू बुझ्नुहुन्न। उपलब्धि नहुने, केही फाइदा नहुने, आम्दानी नहुने, धान नफल्ने, गहुँ नफल्ने, मकै नफल्ने त्यस्ता दरबार किन भत्किहालेको थियो, किन बनाइराखेको थियो? धरहरा उपत्यकाको गौरव हो, काठमाडौँको गौरव हो। त्यसै कारण इतिहासकालदेखि धरहरा बनाइयो। भत्किएकोलाई फेरि 90 सालमा भत्काएर भत्किएको थियो, त्यसलाई फेरि पनि उठाइयो, गौरव भएकै हुनाले उठाइयो। अहिले धरहरा बनाउँदा त्यो सेतो भ्यू टावर बाहेक केही पनि होइन, किन बनायो? हिजो माधव नेपालको अन्तर्वार्ता आएको छ। माधव नेपाल भन्छन् यो भ्यू टावर बनाउने काम, गेट बनाउने काम गर्न हुँदैन। अनि संसारका विभिन्न सहरहरूमा भव्य भव्य गेटहरू बनाएका छन्, भ्यू टावरहरू बनाएका छन्। फ्रान्सको आइफेल टावर के हो? भ्यू टावर होइन। आज फ्रान्सको गौरव बनेको छ, आज फ्रान्सको आम्दानीको स्रोत बनेको छ, आज फ्रान्स त्यसबाट चिनिन्छ आइफेल टावर। आइफेल टावर देखेपछि मान्छेले फ्रान्स सम्झिन्छ, आइफेल टावर देखेपछि इतिहास सम्झिन्छ, आइफेल टावर देखेपछि इफेल नामका इन्जिनियरलाई सम्झिन्छ। अमेरिकाले त्यस्तो मोनुमेन्ट किन बनायो? त्यो स्वतन्त्रताकी देवी भनेर इस्ट रिभरमा राख्नका लागि फ्रान्सले शान्तिकी देवी भनेर किन त्यत्रो चालित उठायो? अमेरिकालाई उपहार किन दियो? इजिप्टले किन त्यत्रो कङ्कड भन्ने किमती ढुङ्गाको टावर पेरिसको मुटुमा बनाइदियो र त्यस ठाउँको नाम नै कङ्कड भयो? पछि फ्रान्सले त्यही कङ्कड ढुङ्गाको स्तम्भको नाममा कङ्कड प्लेन पनि बनायो। यस्ता गौरवहरू पाँच दलीय गठबन्धनवालाले के बुझ्ने? यिनीहरू त दुनियाँमा घुमे, पाउरोटीमा बटर दले खाए फर्के। दुनियाँ घुमे, घुमेको छैन भने घुमे, तर घुम्न त घुमे। तपाईँहरूमध्ये धेरैलाई थाहा होला, चिना भन्ने हुन्छ मान्छेको जन्मिएका बेलाका ग्रह नक्षत्र आदि राखेर बनाइएको एउटा जन्मकुण्डली हुन्छ चिना। त्यो चिना खाने एउटा माउ भन्ने सानो हुन जस्तो के हुन्छ, माउ किरो भन्छन् त्यसलाई। त्यो माउ किरोले सिँगै चिना खाइदिन्छ। तर कतिवटा ग्रह थिए भनेर सोध्नु भने थाहा छ तपाईँ? माउ किराले चिनामा कतिवटा ग्रह थिए, लग्नमा कुन थियो, कुन ग्रह कुन अवस्थामा थियो, कस्तो थियो आदि कुरा केही पनि माउ किराले थाहा पाएको हुँदैन। चिना चाहिँ खर्लक्कै खाएको छ। यिनले देश विदेश घुमेको पनि त्यस्तै हो, माउ किराले चिना खाएको छ। यी घुमे घुमे आए अनि फर्केर आएर के भन्छन्, भातको बडो न्यास्रो लाग्यो भन्छन्। फर्केर आएर पाउरोटी खाँदा खाँदा भातको बडो न्यास्रो, दाल भातको न्यास्रो लाग्यो। यिनको विदेश यात्राको अर्थ केही छैन, अरू त्यति हो। बटर दले पाउरोटी खाए, फर्केर आएर भातको न्यास्रो लागेको थियो, खाना पाइयो आनन्द। के सिकियो, के बुझियो, के देखियो, के गर्नुपर्ने रहेछ, राम्रा कुरा के के सिकियो, केही पनि छैन। खै उनीहरूले त विकासलाई त्यस्तै हो। नेकपा एमालेको चुनाव घोषणापत्रलाई उनीहरूले भने एमालेको चुनाव घोषणापत्रमा सडक छन्, भवन छन्, ठुल्ठुला भवनहरू छन्, पुलहरू छन्, एयरपोर्टहरू छ, हवाई मैदान, हवाई कार्यालयहरू छ, सुरुङहरू छ, मान्छे छैनन्। उनीहरूले हामीले यस्ता यस्ता काम गरेका छौँ, देखाएका छौँ र यस्ता काम गर्छौँ भनेर अगाडि बढाएका छौँ। उनीहरूले अगाडि मान्छे थपेछन्, किनभने एउटा काम गरे भए पो यो गरेन। उनीहरूको घोषणापत्रमा मैले यो गरेँ भन्ने एउटा पनि छैन। 42वटा उद्योगहरू बेचेर खाए, अरू के? त्यस कारण भन्ने केही पनि छैन, बेचेर खाएँ भन्न भएन। त्यसो पछि मान्छेको फोटो छापेछन् र बाँडे। गजब गरेका छन् उनीहरूले। कङ्ग्रेसको घोषणापत्रमा आफ्नो सभापतिको नाउँ 8 ठाउँमा लेखे, आफ्नो सभापतिको नाउँ 8 ठाउँमा लेखे, एमाले अध्यक्षको नाउँ 42 ठाउँमा लेखे। धन्यवाद छ काङ्ग्रेसलाई। कमसेकम उर्दूमा एउटा भन्छ, रफीकों से रकीब अच्छे हैं। त्योभन्दा अगाडि के अरे, गुलों से खार अच्छे हैं जो दामन थाम लेते हैं, रफीकों से रकीब अच्छे हैं जो जल जल कर गिराते हैं। भनेको गुलाब मात्रै होइन, गुलाबको काँडा पनि गुलाब रोक्नलाई उसले काँडाले कसैले यसो हात लम्कायो भने रोकिदिन्छ क्या, त्यो अल्झाइदिन्छ। यस्तो साथीभाइ भन्दा जसले नामै लिन मान्दैन, नामै लिँदैन, त्यो भन्दा त चलेर भए पनि नाम बेसाइदिन्छ, त्यो रकिब अथवा त्यो विरोधी राम्रो हो नि भन्छ एउटा। यी मेरा विरोधी पनि राम्रै रहेछ। आफ्नो सभापतिको नाउँ 8 ठाउँमा, मेरो नाउँ 42 ठाउँमा घोषणापत्रमा लेखेका छन्। धन्यवाद छ। 108 जप्नु पर्थ्यो, 42 मात्रै भएछ, नपुगेको अर्कोपल्ट पुर्याउनु, अर्कोपल्ट पुर्याइदिए। केही छैन, एमालेको विरोध छ, केपी ओलीको विरोध। अनि गर्ने के भन्ने कुरा केही पनि छैन। अलिअलि संविधानबाट उतार गरेका छ, अलिअलि हाम्रो घोषणापत्रबाट सारेको छ। मैले अस्ति नै पनि भनेको थिएँ, केही छैन घोषणा। अर्थात् यो गठबन्धनलाई केही गर्नै छैन। माओवादीले त घोषणापत्र निकालेन, परिस्थिति माओवादीलाई घोषणापत्र निकाल्नुपर्ने जरुरी पनि छैन। मैले हिजो अस्ति पनि भनेको, ऊ कि काङ्ग्रेससँग मिल्न जान्छ कि एमालेसँग मिल्न आउँछ। काङ्ग्रेससँग गए उसको घोषणापत्र छँदैछ, एमालेसँग आए एमाले घोषणापत्र छँदैछ। तपाईँहरूले हेर्नुभयो भने काङ्ग्रेस खुल्ला भएपछि 63 सालमा खुल्ला भएपछि यसको जिउमा टाँसिएर रगत पिउन पाइन्छ कि त्यसको जिउमा, तर रगत पिउन छोडेको छैन उसले, यसको जिउमा टाँसिएर हो कि उसको जिउमा टाँसिएर दुखालो छ। कहिले काङ्ग्रेसमा टाँसिन्छ, कहिले एमालेसँग टाँसिन्छ, कहिले काङ्ग्रेससँग मिल्छ, कहिले एमालेसँग। अहिले छोरीलाई भोट नदिने भएको हुनाले एमालेसँग आइहाल्न सकेका छैन। अस्ति एक दिन त भनिहाल्यो शेरबहादुरलाई धम्काएर, तपाईँहरूले हेप्नुहुन्छ भने म बालकोट गएर ढोकामा बस्छु। अनि अर्काले सोध्यो भित्र पस्न दिएन भने म ढोकामा जान्छु, पस्न दिने नदिने उसको छ। ढोकामा चाहिँ जान्छु जान्छु, कस्तो पस्न नदिने गजब छ। त्यस कारण घोषणापत्रै चाहिएन उहाँहरूलाई, जस कहाँ गयो त्यसै कहाँ छ। पाहुना लाग्ने मान्छेले किचन बनाइरहनु पर्छ। जस कहाँ पुग्यो त्यसै कहाँ किचन छ, उसैले पकाउँछ, उसैले खानिदिन्छ। आज यस कहाँ पाहुना, भोलि उस कहाँ पाहुना। माओवादी भनेको अलिक दिनको माओवादी अब कार्यकर्ताको कुरो गरिरहेका छैन म। माओवादी केन्द्र भनेको कार्यकर्ता त हामी कहाँ आधाभन्दा बढी आइसके, अलिअलि बाँकी भएका आउँदैछन्, आउँछन् पनि चाहन्छु। माओवादी केन्द्र अब तपाईँले कुनै सुराई सुराई के के हुन्छ नि, त्यसको बिरको जस्तो केन्द्र भनेको भित्र रित्तो भइसक्यो, केही पनि छैन। अब हेर्नुहोस् त तपाईँहरू, 64को चुनावमा माओवादीले 240 सिटमध्ये 120 सिट जित्या। आज एउटा छोरी जिताउनका लागि काङ्ग्रेसको दौराको बेर समातेर छोड्दै छोड्दैन, मेरी छोरी त जिताउनै पर्छ। बेर समातेर छ, पछि चिल्लाएर झुन्डिएको छ, झुन्डिएको छ, किन त्यो गर्नु परेको छ? कहाँ पुग्यो माओवादी केन्द्र? जनयुद्ध गर्ने भनेर मान्छे मारेर दुनियाँ थर्काएर तर्साएर व्यापारीलाई फोन गरेपछि पैसा नभए पनि ब्याङ्कमा नभए ऋण काटेर जमिन बेचेर घर बेचेर पैसा हाजिर गर्थ्यो। हरेक शिक्षकले हरेक कर्मचारीले हाजिर गर्नु पर्थ्यो। आतङ्क थियो। प्रहरीहरूलाई लेबी बुझाउँथे, सेनाका मान्छेहरू लेबी बुझाउँथे, कर्मचारीहरू लेबी बुझाउँथे, सिडिओहरू लेबी बुझाउँथे। कस्तो आतङ्क तर्साउने गरी आयो माओवादी भन्दा मान्छे झस्याङ प्रसिद्ध हुन्थ्यो मान्छे। अहिले के भयो माओवादी छोडेर म के भन्न चाहन्छु है, यो लडाइँ दुईटा शक्तिका बिचमा, परमादेशी र जनादेशी, जनतामा भर पर्ने, सार्वभौम जनतामा भर पर्ने शक्ति एमाले र परमादेशमा हाटहुटमा लाटलुटमा भर पर्ने गठबन्धन। अब एउटा पार्टीको कुरा रहेन, यो दुईटा पार्टीका रूपमा गयो गठबन्धन, एउटा पार्टी हामी एउटा पार्टी। यसका बिचको लडाइँ छ। मैले अघि नै भने लोकतन्त्र राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, संविधानको सही कार्यान्वयनको पक्षमा, सुशासनको पक्षमा, जनतालाई सेवा सुविधा पुर्याउने पक्षमा नेकपा एमाले। त्यो केही पनि हुन नदिने, आफै हाटहुट लाटलुट गर्ने गठबन्धन। यिनीहरूको उद्देश्य के छ? पाँचतिर फर्किया छ, पाँचतिर फर्किया। एकजनाले त हिजो भनेका रहेछ, मैले नाम नलिउँ, हजार जिब्रा हुने शेषनागले त एमालेसँग सक्दैनन्, एमालेका कामको वर्णन गर्न सक्दैनन् भने म बिचरो छोटो छोटो होचो होचो मान्छेले के पार लाग्ला? म केही भन्दिनँ। यो गठबन्धन जसको नीति छैन त्योसँग हामी मुकाबला गर्छौँ, देश बनाउने सङ्कल्प लिएर मुकाबला गर्दैछौँ। मैले तपाईँहरूलाई भनिरहनु पर्ला जस्तो लाग्दैन। ज्येष्ठ नागरिक भत्ता एमाले सुरु गरेको थियो, आफ्नो गाउँ आफै बनाऊ अभियान एमाले सुरु गरेको थियो, सामाजिक सुरक्षाका अन्य भत्ता एमाले सुरु गरेको थियो, सडक बालबालिकाको उद्धार गर्ने र बालबालिका रहित सडक बनाउने एमाले सुरु गरेको थियो, सडक मानव दुःख पाएर मानसिक अवस्था बिग्रिएर अनेक हिसाबले सडकमा पुगेको सहयोगापेक्षी मानिसलाई उद्धार गरेर व्यवस्था प्रबन्धन मिलाउने काम एमाले गरेको। मैले भनिरहनु पर्ला। तुइन विस्थापन एमाले गरेको थियो, हजारौँ किलोमिटर चौडा बाटा एमाले बनाएको थियो। र एमाले 3 वर्ष सरकार चलाउँदा अरूले 30 वर्षमा नगरेका काम नेकपा एमाले 3 वर्षमा गरेको सबैलाई। कर्मचारीको तनखा बढाएन कि, सेना प्रहरीको तनखा बढाएन कि, ज्येष्ठ नागरिकको भत्ता बढाएन कि, एकल महिलालाई भत्ता दिएन कि, अशक्तता अपाङ्गता भएका व्यक्तिहरूलाई भत्ता दिएन कि, सडकमा पुगेका मान्छेहरूलाई फेरि पुनर्व्यवस्था गरेर उनीहरूलाई भत्ता दिएन, जीविकाको प्रबन्ध गरेन कि, ज्येष्ठ नागरिकहरूलाई 1 लाखसम्मको स्वास्थ्य बिमाको प्रबन्ध गरेन कि, अथवा योगदानमा आधारित स्वास्थ्य बिमाको प्रबन्ध गरेन कि, युवाहरूलाई तालिम र रोजगारीका अवसरसँगै विभिन्न ढङ्गले काम, नयाँ काम सुरु गर्ने, व्यवसाय सुरु गर्ने कुराका लागि सर्टिफिकेट भित्र राखेर सर्टिफिकेटका भरमा, योजनाका भरमा ऋण दिने व्यवस्था गरेन कि, के गर्ने? पूर्व पश्चिम हुलाकी राजमार्ग बनाउन एमाले चाहियो, मदन भण्डारी नयाँ राजमार्ग बनाउन एमाले चाहियो, पुष्पलाल राजमार्ग बनाउन एमाले चाहियो, पूर्व पश्चिम राजमार्गलाई चौडा बनाउन एमाले चाहियो, हजारौँ सडक पुलहरू बनाउन एमाले चाहियो। अनि नेपाललाई डिजिटल युगमा प्रवेश गराउन एमाले चाहियो, स्पेसमा आफ्नो स्थान लिनका लागि एमाले चाहियो, धरतीको अर्बिट पार गरेर स्पेसमा पहिलोपल्ट म्यानस नामको सानो सेटेलाइट हामीले पठायौँ, 2 वर्ष त्यसले काम गर्यो, एउटा सुरुवात त भयो। अब आधुनिक सेटेलाइट, यो त हाम्रै नयाँ इन्जिनियर बाबुहरूले बनाएको थियो, अब विश्व एक्सपर्ट सहितको एक्सपर्टले बनाएको अत्यन्तै भरपर्दो सेटेलाइट हामी अन्तरिक्षमा पठायौँ। त्यसका लागि एमाले चाहियो। चीनतिरबाट बाटो खोल्न एमाले चाहियो। गुनेको भूभाग सामेल गरेर नक्सा जारी गर्न, त्यसलाई संविधानको अङ्ग बनाउन र भारतसँग कूटनीतिक पहलबाट हाम्रो जमिन फिर्ता गर भनेर भन्न एमाले चाहियो। 1950 लगायतका अस्पराम सन्धि सम्झौताहरूको मूल्याङ्कन भएर जे नवीकरण गर्नुपर्ने, खारिज गर्नुपर्ने गर्न एउटा दुवै पक्षको विज्ञहरूको टोली बनाइयो। त्यो आँट एमाले बाहेक अरूसँग थिएन। यसरी त्यसको निष्कर्ष निकालियो। भारतले प्रतिवेदन बुझ्न मानिराखेका छैन। नेपालको हितको पक्षमा त्यसरी काम हो। आज मधेस विरोधी एमाले भन्थे हुलाकी राजमार्ग सहरी सघन सहरी विकास आयोजना 50 करोड पहिले दिएर अहिले 200 करोड 200 करोडका दरले सहरी सघन सहरी विकास आयोजनाका लागि रकम दिएको छ, जसले सहरभित्रका बाटाहरू पिच भएका छन्। 200 करोड एमाले। एमाले सरकारमा जाँदा सुरुङ मार्गमा देशलाई, सुरुङ युगमा देशलाई प्रवेश गरायो। सुरुङ बनिराखेका छ नि थानकोटमा। हामीहरू टोखा छरे, त्यसै गरी बेत्रावती र रसुवाको के अरे स्याफ्रुबेसी त्यहाँ जाने सुरुङ मार्ग, यी मार्गहरूको कुरा गरिरहेका छौँ। अरू यस्ता सुरुङ मार्गहरूको कुरा गरिरहेका छौँ। सिँचाइका निम्ति हामीले अरू विभिन्न आयोजनाहरू र खास गरेर मधेसमा अरूले सक्ने थिएन, हामीले त्यो आयोजना सुनकोशी मरिन डाइभर्सन, जसबाट मधेस प्रदेशको 1,85,000 बिघा जमिन अब 2 वर्षपछि मजाले सिँचाइ हुन्छ। हाम्रो कृषिको आधुनिकीकरण लगायतका कामहरू त्यहाँ हुन्छ। तराईमा मधेसमा ढल भन्ने कुरा सुने हुन्थ्यो, ढल सुरु गरी, चक्रपथहरू सुरु गरी, आधुनिक सहर निर्माण सुरु गरी फोहोर सहरहरू अहिले सफा सहरको रूपमा परिणत भएका छन्। 3 वर्षमा नेकपा एमाले, मैले अघि नै भने नेकपा एमाले गरेका कामहरू उल्लेख गरी साध्य छैन। भत्किएका संरचनाहरू, भूकम्पले भत्काएका संरचनाहरू प्राय बनिसके। त्यसै कारण अहिले आयोग आवश्यकता रहेन। हामीले पुनर्निर्माण सकिसक्यौँ। 7 लाखभन्दा बढी घरहरू, लगभग 9 लाख घर पीडितहरूलाई घर निर्माण गरेर एकीकृत बस्ती बनाएर 9 लाख घरहरू हस्तान्तरण गरे। त्यसो अरू त्यस्तै पुरातात्विक महत्त्व, चाहे बसन्तपुर हेरौँ, चाहे अरूतिरका दरबारहरू हेरौँ, अथवा रानी पोखरी हेरौँ, अथवा धरहरा हेरौँ, अथवा काष्ठमण्डप हेरौँ, अथवा रानी पोखरी हेरौँ, अथवा सेनाका भवन हेरौँ, विश्वविद्यालयहरू हेरौँ, अस्पताल हेरौँ। एकैचोटि स्वास्थ्य क्षेत्रको विकासका लागि हरेक पालिकामा अस्पताल, त्यो नाराका साथ हामीले 396वटा अस्पताल एकैचोटि शिलान्यास गर्यौँ। अरू कुनै सरकारसँग त्यो हो कि छ? योजना राखेर बजेट छुट्याएर हामीले गऱ्यौँ। हामीले कहिल्यै विकासका लागि पैसा छैन भनेको तपाईँहरूले सुन्नुभयो कहिल्यै? तर नेकपा एमाले सरकारमा आउने लक्ष्य नै लक्ष्य, गठबन्धन सत्तामा आएपछि अलक्षी नै अलक्षी, पैसा छैन, योजनाहरू कटे, अस्पताल बनाउने योजना कटे, बाटा बनाउने कटे, पुल बनाउने कटे, अनि कलेजहरू बनाउने कटे, विद्यालयहरू बनाउने कटे, बाटाहरू बनाउने कटे। 266 बाटा एकै दिन शिलान्यास गरेका छौँ हामीले बजेट सहित। अहिले बजेट कटौती हामीले एक वर्षसम्म जति आयात गरे पनि पुग्ने गरी त्यसरी वैदेशिक मुद्राको डलरको सञ्चित गरेका थियौँ, वैदेशिक मुद्राको सञ्चित गरेका थियौँ। अहिले 3 महिनालाई पुग्ने डलर सबै चिज भयो। अघि नै रघुवंशजीले भन्नुभयो, यिनीहरूले बेसरी नेपालीलाई खुवाउन ल्याएको के भन्दा सुपारी टनका टन, हजारौँ टन, कति हजारौँ कति हजार टन सुपारी। अनि सुपारी किन ल्याएको? रेडबुल किन खानु पर्यो? रेडबुल नक्कली पानी मगाई मगाई महँगोमा किनेर किन खानु पर्यो? रियल म्याङ्गो भनेको छ, रियल लिची भनेको छ, के को रियल हुन्छ त्यो? केमिकल फ्लेभर हालेर अनि अलिकति रङ हालेर धमिलो पारेको किनारको पानी, त्यो हामीलाई चाहिँ एक एक पानी भनेर बेच्ने। त्यसका लागि लाइसेन्स, त्यसका लागि कमिसन, त्यसका लागि यस्तैमा वैदेशिक मुद्रा खर्च, नचाहिने कुरा आयात, अब आयात गर्ने कुनै काम छैन। निर्माण गरिसकेका कामहरूको भुक्तानी लिन आउँदा भुक्तानी प्राप्त गर्न सक्दैन। एकदम नयाँ आयोजना सुरु गरौँ, नयाँ काम सुरु गरौँ भन्यो भने व्यवसायीले ऋण पाउन ब्याङ्कबाट सक्दैन, ब्याङ्कसँग पैसा। कस्तो अलक्षी लाग्यो यो। देश अभावै अभावग्रस्त छ, पैसा छैन, हरेकतिर बजेट कटौती भएको छ, हरेक आयोजना कटौती भएको छ, विकास ठप्प छ, महँगी बढेको छ। ओहो, कहिले आउला चुनाव? यसलाई टिपेर मिल्काउनका लागि मङ्सिरमै गर्ने हो भने पनि अझै हेर्नुहोस् त, 8 महिना लाग्छ, 7 महिना लाग्छ, 7 महिना अझै कांग्रेसका कार्यकर्ताले मुटु समाए जस्तै हामी पनि मुटु छाती थिचेर मुटु समातेर बस्नुपर्ने अवस्था आएको छ। अझै 7 महिना उस्तै पऱ्यो भने हामीले सहनु पर्ने अवस्था। अब 7 महिनामा के होला देशको हालत? बाटाहरू भत्किनेछन्, टाल्ने पैसा हुँदैन। यिनीहरूले कुरा मात्रै गर्ने हो। मेलम्चीको पानी हामीले कति छिटो, मेलम्चीको पानी हप्ता हप्तामा ब्रिफिङ गरेर तुरन्त ल्याऊ भनेर मैले ल्याउनु। अप्पर तामाकोशी बिजुली निकाल्नका लागि भारतसँग बिजुली किनेर लोड सेडिङ बिजुली किनेर भए पनि समाप्त गरियो, जबसम्म यहाँ पुग्ने गरी भएको छैन। अहिले न भारतबाट आउँछ न यहाँ बन्छ। भारतबाट आएको बिजुली 4 रुपियाँ युनिटमा हामी भारतलाई बेच्छौँ, 38 रुपियाँ युनिटमा किन्छौँ। त्यस्तै कर्मचारीको फोटो लिएर माओवादी भोट माग्न हिँड्यो। कर्मचारीले मेरो फोटो नटाँस, टाँस्न मिल्दैन भनेपछि फोटो हटाउन बाध्य भयो। कङ्ग्रेसले बीपी कोइराला देखाएर फोटो टाँसेर भोट माग्छ, गणेशमान कृष्णप्रसाद भट्टराई देखाएर भोट माग्छ, गिरिजा प्रसाद देखाएर भोट माग्छ, हामीहरू पुष्पलाल देखाएर भोट माग्छौँ, मनमोहन अधिकारी देखाएर भोट माग्छौँ, मदन भण्डारी देखाएर भोट माग्छौँ। हामी त्यसरी भोट माग्छौँ। माओवादीले के देखाउनु त? कर्मचारी, विद्युत प्राधिकरणको कर्मचारी देखाएर उज्यालोतर्फ नेपाल, दिउँसो सूर्य छँदैछ, घाम लागिहाल्छ, उज्यालो, राति लोड सेडिङ, उद्योग धन्दा चल्न परेन, अस्पताललाई बिजुली छैन। त्यसकारण पछि एमालेको सरकार त बन्छ, केन्द्रमा बन्छ, प्रदेशमा बन्छ, तर अहिलेदेखि यदि पालिका पालिकामा एमाले सरकार भएन भने तालमेल मिल्दैन, हामी विकास गर्न सक्दैनौँ, गाह्रो हुन्छ, जनतालाई सेवा उपलब्ध गराउन सकिँदैन, गाह्रो हुन्छ। त्यसकारण अहिलेदेखि हामी पालिका पालिकाबाट देशलाई एमालेमय बनाउनुपर्छ, अनि मात्रै हामी भोलि केन्द्रमा सरकार बनाएर, प्रदेशमा सरकार बनाएर स्थानीय सरकारलाई परिचालन गरेर विकास निर्माणका काम, समाज सुधारका काम, जनसेवाका काम प्रभावकारी ढङ्गले गर्ने। त्यसकारण म आग्रह गर्न चाहन्छु सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई, अहिले हामीले गल्ती गऱ्यौँ भने 5 वर्षसम्म हामीले हन्डर खाइहाल्छौँ। म उम्मेदवार हाम्रा प्रतिनिधि हुन्, एमालेका प्रतिनिधि हुन्, हरिकृष्ण व्यञ्जनकार एमालेको प्रतिनिधि हो र उहाँले एमालेको नीति अनुसार अगाडि बढ्नुहुन्छ। अरू पार्टीको उम्मेदवार जोसुकै भयो भने पार्टीकै नीति छैन, के गरेर अगाडि बढ्ने? पार्टीकै नीति छैन। त्यसो भएर हरिकृष्ण व्यञ्जनकारलाई किन दिनु पर्यो, मञ्जली शाक्यलाई किन दिनु पर्यो भने नीति भएका पार्टीका नीति कार्यान्वयन गर्न उहाँहरूलाई भोट दिनु पर्यो। उहाँहरूले प्रभावकारी ढङ्गले यहाँको विकासको काम गर्नुहुन्छ।
यो ऐतिहासिक नगरी, यो पुरातात्विक महत्त्वको नगरी, यो गौरवपूर्ण इतिहास बोकेको नगरी, यो आन्दोलनको थलो, यो परिवर्तनको सम्भार, यस्तो नगर जहाँ मत्स्येन्द्रनाथका कहानीहरू छन्, अरू विभिन्न कहानीहरू छन्, जहाँ देवी देवताहरूका कहानीहरू छन्, यस्तो ठाउँ यो। र यसलाई अब हामीले पछाडि परिरहन दिन सक्दैनौँ। विकासको गतिमा अगाडि बढाउनुपर्छ, स्वच्छताका साथ, पारदर्शिताका साथ, भ्रष्टाचार हुन नदिएर, नगरेर हुन नदिएर, कन्ट्रोल गरेर देश विकासको बाटोमा देशलाई अगाडि बढाउनुपर्छ। त्यसर्थ म अरू मेयर उपमेयरका उम्मेदवारहरू, हाम्रा वडाध्यक्षका उम्मेदवारहरू सबैको बारेमा उठे। त्यसकारण म आग्रह गर्न चाहन्छु, सूर्य ध्वजावाहक उम्मेदवारहरूले सूर्य चिन्हमा मतदान गरेर अत्यधिक मतले विजयी बनाउनुहोस्। सूर्यमा छाप हान्ने जिम्मा तपाईँहरूको, एमालेका उम्मेदवारलाई विजयी बनाउने जिम्मा तपाईँहरूको, ललितपुरको विकासको जिम्मा एमाले। एमाले ललितपुर महानगरपालिकाको विकास गर्छ, ललितपुर सिँगै जिल्लाको विकास गर्छ, देशै विकास गर्छु भनेर एमाले समृद्ध नेपाल, सुखी नेपाली बनाउँछु भनेर हिँडेको छ भने यस ठाउँको विकास नगर्ने कुरा आउँदैन। एमालेको उद्देश्य नै अग्रगमन हो, विकास हो। र हामीले यसको